यदि हजुरहरू काठमाडौँ उपत्यकाको नजिकको गन्तव्य धाप ड्याम जाने सोचमा हुनुहुन्छ भने यो ब्लग हजुरहरूको लागि हो। शिवपुरी राष्ट्रिय निकुञ्जभित्रको क्षेत्रमा अवस्थित धाप ड्याम पर्यटकको लागि निकै सुन्दर गन्तव्य त हो नै। यहाँ आइपुगिसकेपछि तलाउको विशाल जलाशयमा मन फुरुङ्ग भएर पौडिन थाल्छ। सुन्दरी जल हुँदै शिवपुरी राष्ट्रिय निकुञ्जको हरियाली वन जङ्गलसँग अङ्कमाल गर्दै 3-4 घण्टामै पुग्न सकिने धाप ड्याममा पुगेपछि प्राकृतिक सौन्दर्यले लट्ठ्याइदिन्छ आगन्तुकहरूलाई।
अनि आजको हाम्रो हाइक चाहिँ यहाँदेखि धाप ड्यामको रहेछ। अनि आजको टोटल किलोमिटर चाहिँ 19 किलोमिटर छ, ठिकै छ है। धाप ड्याम चाहिँ एकदम राम्रो छ होइन, रमाइलो छ। बाटो फलो गर्दै गर्दै हामी धाप ड्यामसम्म जान्छौँ है त।
के छ तपाईँको हालखबर?
एकदम ठिक छ।
तपाईँ धाप ड्याम पुगेर आइसक्नुभयो?
होइन, हामी मन्दिर गएर जाने अहिले
धाप ड्याम नजाने?
अब जान टिकट काट्नलाई।
एकछिनमा रिइन्ट्री हुन्छ।
तल गएर फेरि माथि आउने? ल माथि भेटौँ न धाप ड्याममा है।
ओके।
नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ।
नमस्ते।
तपाईँहरूको नाम भनिदिनुहोस् न।
मेरो नाम स्वर्णिमा श्रेष्ठ।
अनि मेरो नाम दिपिना बस्नेत।
अनि तपाईँको कहाँबाट आउनुभयो?
हामी नयाँ बानेश्वरबाट।
पढ्दै हुनुहुन्छ?
हजुर,
हजुर,
कहाँ पढ्दै हुनुहुन्छ? कुन लेभल पढ्दै हुनुहुन्छ?
हामी फर्स्ट इयर पढ्दैछौँ, बिबिएस पढ्दैछौँ।
हामी पद्मकन्या बिबिएस।
यो हाइकिङ पहिलो पटक हो सुन्दरी जलमा?
हजुर, हाम्रो चाहिँ फर्स्ट टाइम हो। अहिले आज चाहिँ हाम्रो मणिचुरसम्म छ।
अनि कहाँसम्म छ आजको गन्तव्य तपाईँको? पहिला त जानुभएको छैन नि?
छैन, हाम्रो फर्स्ट टाइम हो।
अनि तपाईँलाई यसरी हाइकिङ आउनुको लागि केले मोटिभेट गर्यो नि?
हामीलाई चाहिँ नेचरले, आफ्नो मनले भनौँ,
काठमाडौँमा यस्तो इन्भाइरोमेन्टहरू छैन, पोल्युसन मात्रै छ अनि सबै नोइजहरू। अनि यहाँ चाहिँ अलिकति नेचरसँग कनेक्ट हुन मेन्टल्ली फिजिकल्ली अलिकति
हेल्थको लागि राम्रो छ।
समूहमा हुनुहुन्छ?
होइन, हामी दुईजना मात्र।
दुईजनाको ग्रुप।
दुईजनाको ग्रुप हो।
हजुर
हजुर,
तपाईँहरूको एजको जस्तो जेनजीहरू भन्छ नि, अहिले डिस्को जाने, रमाइलो गर्ने, हाहु गर्ने है धेरै जस्तो, तपाईँ चाहिँ हाइकिङ जस्तो एकदम सिन्सियर सिरियस चोइस चाहिँ लिइराख्नु भएको छ है, यो कहाँदेखि उत्प्रेरणा आयो?
हजुर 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 हजुर। यो चाहिँ अब हामीलाई पहिलादेखि नै यस्तो नेचरहरू मनपर्ने कारणले चाहिँ जस अब पहिला चाहिँ अब त्यसरी हिँड्न पाइँदैन थियो, अब अहिले चाहिँ हाम्रो एज पनि भयो, त्यही भएर हामी हिँड्न नि पायौँ। अनि त्यही भएर
अहिलेसम्म कति समय हाइकिङ गर्नुभयो आज?
अहिले हामीले 1 घन्टा जति गऱ्यौँ।
हजुर, एक घन्टा जति।
कस्तो महसुस भइरहेको छ?
एकदम रमाइलो, एकदम मजाको फिल भइरहेछ, एकदम ओपन स्पेस टाइपको भइरहेछ। अब काठमाडौँमा चाहिँ त्यस्तो पल्युसनहरूले एउटै ठाउँमा बसिराख्नु परेकोले चाहिँ
अनि गीत गाउँ नाचौँ जस्तो लागेन यहाँको वातावरणले?
लागिरहेछ।
गाइदिनुहोस् न त दुई लाइन गीत,
गीत त नगाउँ होला अहिले,
नाचिदिनुहोस् न त, म गाउँछु।
अहिले एकछिनमा पछि नाचौँ ल।
नमस्ते हजुर,
नमस्कार नमस्कार।
हजुरहरूको शुभ नाम?
मेरो मणि थापा।
मेरो विदुर।
कहाँदेखि आउनुभयो होला?
हजुर, हामी थापाथली।
शेर्पा इको एडभेन्चरमा पहिला पनि आइराख्नुहुन्छ हाइकमा?
हजुर हजुर, कोही कोही बेला बिचमा ग्याप हुन्छ।
आइरहेको।
अब
यो सुन्दरी जलको रुटमा पहिला पनि आउनुभएको छ धापसम्म?
होइन, धापसम्म त आएको छैनौँ हामी।
ड्याम 8 किलोमिटर देखाइरहेको छ। कति टिप्नुभयो ऐसेलो? ऐसेलो टिप्न आउँदो रहेछ नि है।
अलिअलि।
काँडा भिजेन?
छैन छैन।
ऐसेलो टिप्दै हुनुहुन्छ?
हजुर।
कति टिप्नुभयो?
थोरै, भर्खर त तिर लागिरहेछौँ।
पहिला पनि। शुभ नाम के हो तपाईँको?
मेरो नाम चाहिँ लाक्पा रेन्जी शेर्पा।
कहाँ बस्नुहुन्छ?
कपन सरस्वती नगर बस्छु।
धापको हाइकिङमा आज पहिलो पटक आउनु भएको कि पहिला पनि आइसक्नु भएको छ?
म चाहिँ आज पहिलो पटक हो। एकदम रमाइलो लागिरहेछ, एकदम हरियाली जङ्गलभित्र हिँड्न पाइरहेछन्, खोला नाला देखिरहेछन्।
हामी शेर्पा इको एडभेन्चरबाट जुन आइरहेछौँ नि, त्यसको सर्भिस कस्तो लाग्छ हजुरलाई?
हजुर, राम्रै लागिरहेछ अहिलेसम्म चाहिँ।
नमस्ते।
नमस्ते।
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ दुर्गा तामाङ।
उहाँको?
मेरो नाम चाहिँ गरिमा गुरुङ। हामी यहीँ गोकर्णबाट।
यो पहिलो पटक हो?
हजुर।
कस्तो लाग्यो, आफ्नो अनुभव भनिदिनुहोस् न।
अब पहिलोचोटि हो आएर चाहिँ अब राम्रो भ्यूहरू देखियो। अब आउँदाखेरि चाहिँ साथीहरू परिवारहरूसँग आयो भने चाहिँ अझ धेरै रमाइलो हुँदो रहेछ।
बागमती नदीको जल प्रवाहलाई कायम राखी पर्यावरणलाई प्रवर्धन हुने गरी निर्माण गरिएको धाप ड्यामले दिगो विकासको नमुना प्रस्तुत गरेको छ। काठमाडौँ उपत्यकाको पूर्वतिर गोकर्णेश्वर नगरपालिका 1 शिवपुरी राष्ट्रिय निकुञ्जमा अवस्थित धाप ड्याम धार्मिक, सांस्कृतिक एवं इतिहाससँग पनि गाँसिएको छ। पछिल्लो समय आन्तरिक एवं बाह्य पर्यटकहरूको आकर्षक पर्यटकीय गन्तव्य साबित भएबाट धाप ड्याम बहुउपयोगी सिद्ध भएको छ। नमस्ते, गुड आफ्टरनुन।
Good afternoon.
तपाईँहरूको शुभ नाम के पर्यो होला?
मेरो साहिल ताम्राकार।
मेरो सफल श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
हामी कोटेश्वरबाट आएको। हरियाली एकदमै छ, तर अब फोहोर कुनै ठाउँमा छ भए तापनि अब हरियालीले एकदमै आनन्द आउने ठाउँ छ भनौँ।
म चाहिँ धाप ड्याममा आइपुगेको छु। उहाँहरू समूहमा आउनुभएको रहेछ। तपाईँ भनिदिनुहोस् त कतिजनाको समूह छ अहिले?
हजुर, हामी 7-8 जना छौँ तारकेश्वरबाट। हजुर, एकदम राम्रो ठाउँ छ। यहाँ आनन्दले बसेर टाइम स्पेन्ड गर्न चाहिँ ठ्याक्कै रमाइलो ठाउँ हो यो चाहिँ।